माघ 9 गते शुक्रबारको दिन वसन्त पञ्चमी सरस्वती पूजाको दिन पर्न गएको छ। आफैले घरमा कोठामा माता सरस्वतीको पूजा गर्ने अत्यन्तै सरल विधि लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। 2082 साल माघ 9 गते शुक्रबारको दिन वसन्त पञ्चमी श्री पञ्चमी सरस्वती पूजाको दिन रहेको छ। आज मैले हजुरहरूलाई सबैले आफ्नो घरमा, कोठामा अथवा एक्लै बसेर माता सरस्वतीको पूजा गर्न सक्ने अत्यन्तै सरल, छोटो, मिठो पूजा विधि तपाईहरूलाई बताउँदैछु। यो सँगसँगै धेरैको मनमा अहिले प्रश्न उठिरहेको छ, शुक्र अस्त भएको कारणले गर्दाखेरि आफ्नो बच्चालाई सरस्वती पूजाको दिनबाट नयाँ भर्ना गर्न हुन्छ कि हुँदैन भन्नुभएको छ। यसको विषयमा पनि चर्चा परिचर्चा गर्नेछु। यो सरस्वती पूजा भनेको फेरि खोजेर आउँदैन। माघ शुक्ल पक्षको पञ्चमी तिथिलाई वसन्त पञ्चमी, श्री पञ्चमी, सरस्वती पूजा गर्ने दिन भनिन्छ। त्यो भएको कारणले जुन चिज त्यो वर्षमा फेरि खोजेर आउँदैन त्यसका लागि शुक्र अस्तले असर गर्दैन। यानि कि तपाईहरूले यस दिनमा माता सरस्वतीको पूजा गरेर आफ्नो बच्चालाई अक्षर आरम्भ गराउन खोज्नु भएको छ, नयाँ भर्ना चाहिँ हाल्दिन खोज्नु भएको छ भने शुक्र अस्तले केही पनि छेक्दैन। बकैदा अत्यन्तै ढुक्क भएर आनन्दका साथ तपाईले बच्चाको नयाँ भर्ना सुरु गर्न सक्नुहुनेछ, बच्चाको अक्षर आरम्भ गर्न सक्नुहुनेछ। अब जाउँ हामीहरू यस दिनमा कसरी माता सरस्वतीको पूजा आराधना गर्ने यो विषयमा। सबैले कमेन्ट बक्समा गएर माता सरस्वतीको जय भनेर कमेन्ट गरिदिनुहोला। माता सरस्वतीको पूजा गर्नुभन्दा पहिला हामीलाई चाहिने केही अति आवश्यक सामग्रीहरू, माता सरस्वतीको फोटा अथवा मूर्ति अथवा प्रतिमा हामीलाई एउटा भयो भने अत्यन्तै राम्रो हुन्छ, अथवा हामीसँग भएका पुस्तकलाई नै माता सरस्वती मानेर पूजा गर्न सक्छौँ। एउटा दियो, एउटा कलश हामीहरूले ठिक्क पार्नुपर्छ। माता सरस्वतीलाई अर्पण गर्नको लागि सेतो कपडा, सेतो आसन अनि गएर चाहिँ सेता फुलहरू चाहिँ हामीहरूले जुटाउन सकियो भने असाध्यै राम्रो हुन्छ। माता सरस्वतीलाई पूजन गर्दै गर्दाखेरि धूप, बत्ती, नैवेद्यहरू अनि गएर बनाउन सकेमा पञ्चामृत एउटा भाँडोमा दुध, दही, घिउ, मह, चिनी थोरै थोरै राखेर तपाईले बनाउनु भयो भने त्यो पञ्चामृत यति चिजहरू भयो भने सामान्य रूपमा तपाईले माता सरस्वतीको पूजा आराधना गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला त यस दिनमा माता सरस्वतीको पूजा गर्नका निमित्त तपाईले बिहान सबेरै उठेर यानि कि सूर्योदय हुनुभन्दा पहिला नै उठेर स्नान गर्ने। स्नान गर्दाखेरि थोरै गङ्गाजल मिसाएर स्नान गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ। अनि सफा शुद्ध वस्त्रहरू चाहिँ लगाउने। स्त्रीहरूले रजस्वला हुँदाखेरि लगाएका वस्त्रहरू लगाउनु हुँदैन, सफा शुद्ध वस्त्रहरू लगाउने, सेता पहेँला वस्त्रहरू, राता वस्त्रहरू विवाहित महिलाहरूले लगाउने, सबैले सफा शुद्ध वस्त्रहरू चाहिँ धारण गर्नुपर्दछ है। यसरी सफा शुद्ध वस्त्रहरू धारण गर्नुपर्दछ, किनकि माता सरस्वती भनेको आफैमा पनि ज्ञान र शुद्धताको प्रतीक हुनुहुन्छ। त्यसैले हामीले चाहिँ अलिकति आफू पनि शुद्ध चाहिँ सफा वस्त्रहरू लगाउने, नुहाइधुवाइ गर्ने यो गर्नुपर्दछ। यसरी नुहाइधुवाइ गरिसकेपछि, सफा शुद्ध वस्त्र धारण गरिसकेपछि उदाउँदै गरेको सूर्यलाई जल अर्पण गरिदिने, आफ्ना कुल पितृहरूलाई पनि सम्झिने हैन। अनि त्यसपछि तपाईले पूजा गर्ने ठाउँ जहाँ सरस्वती पूजा जुन पुस्तक पूजा तपाईले गर्नुहुन्छ त्यो ठाउँलाई पनि सफा गर्ने, त्यो ठाउँमा गङ्गाजल छर्दिने अनि त्यो ठाउँमा तपाई पूर्व अथवा उत्तर फर्किएर तपाई बस्नुहोस्। एउटा आसनमा पूर्व अथवा उत्तर फर्किएर बस्नुहोस्। अनि आफ्नो अगाडि एउटा दियो, थोरै चामलमाथि दियो राखेर दियो बालिदिनुहोस्। अनि एउटा चाहिँ टपरीमा गणेशको मूर्ति फोटा छ भने गणेशलाई राख्नुहोस्, छैन भने एउटा सुपारी राख्नुहोस्, गणेशलाई स्थापना गर्नुहोस्। अनि एउटा टपरी चामलमा चाहिँ अथवा चाहिँ चामलमाथि चाहिँ एउटा कलश राख्नुहोस्, कलशमा आँबर पिपलका पात राख्नुहोस्, दुबो बेलपत्र राख्नुहोस् र कलशमा स्वस्तिक चिन्हहरू बनाइदिनुहोस्। अनि त्यसपछि यसरी दियो, गणेश र कलशको अगाडिपट्टि माता सरस्वतीको मूर्ति फोटा प्रतिमा जे छ त्यो र पुस्तकलाई राखेर यसरी स्थापना गर्नुहोस्। सबैभन्दा पहिला त्यो ठाउँलाई शुद्ध जलले छर्किदिनुहोस् अनि दियो बाल्नुहोस्, दियोमा चन्दन जस्ता फुल चढाइदिनुहोस् हैन, एउटा फल दक्षिणा चढाइदिनुहोस्, गणेशको पूजा गर्नुहोस्, चन्दन जस्ता फुल दुबो चढाइदिनुहोस्, रातो अबिरहरू चढाइदिनुहोस्, छ भने रातो कपडा चढाइदिनुहोस्। अनि गएर कलशको पूजा गर्नुहोस्। कलशमा 33 कोटी देवी देवता सबैको आह्वान गर्नुहोस्, तीर्थको आह्वान गर्नुहोस् अनि कुलपितृ सबैलाई आह्वान गरेर कलशमा पूजा गर्नुहोस्। अनि कलशमा सेतो अथवा पहेँलो कपडा छ भने कलशमा पनि अर्पण गरिदिनुहोस्। अनि यसरी देव कलश गणेशको पूजा गरिसकेपछि माता सरस्वतीको हामीहरूले पूजा गर्नुपर्दछ। माता सरस्वतीको पूजा गर्दा माता सरस्वतीको फोटा अथवा प्रतिमा मूर्ति जे छ त्यसलाई हामीहरूले पहिला गङ्गाजलले धोई पखाली गरेर हामीहरूले एउटा सेतो वस्त्रमाथि अथवा पहेँलो वस्त्रमाथि चाहिँ राख्नु पर्दछ। अनि अगाडि माता सरस्वतीलाई यसरी राखिसके पछाडि तपाईसँग भएका पुस्तकहरू, तपाईसँग भएको चाहिँ कलम, सङ्गीतका चाहिँ वाद्यवादनका चाहिँ चिजबिजहरू, अध्ययन गर्ने सामग्रीहरूलाई पनि माता सरस्वतीको नजिकै राख्नुहोस्। अनि नजिकै राखिसके पछाडि सेता अथवा पहेँला फुलहरू लिएर सबैभन्दा पहिला त माता सरस्वतीको ध्यान गर्नुहोस्। आँखा बन्द गर्नुहोस् अनि माता सरस्वतीको चाहिँ स्मरण गरेर चाहिँ उनको कृपा चाहिँ ममाथि रहिरहोस् भन्ने चाहिँ भाव गरेर चाहिँ माताको प्रार्थना गर्नुहोस्। केही आउँछ भने मन्त्रहरू भन्नुहोस्, केही आउँदैन भने सरस्वतै नमः भन्नुहोस्, पुस्तकवासिन्नै नमः भन्नुहोस्, वेद पुरुषाय नमः भन्नुहोस्, वेद मात्रे नमः भन्नुहोस्। आउँछ भने शुक्लां ब्रह्म विचार सार परमा माध्यम जगत व्यापिनीं वीणा पुस्तकधारिणीं मवयदां जाड्यन्धकारापहं हस्ते स्फाटिकमालिकं विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां भनेर यसरी गर्नुहोस्। अथवा ओम ऐं सरस्वत्यै नमः भनेर यसरी चाहिँ माताको चाहिँ ध्यान गर्नुहोस्। ध्यान गरिसकेपछि हे आमा भगवती तपाईँ आइदिनुहोस्, मेरो रक्षा गर्नुहोस्, मेरो चाहिँ ममा चाहिँ कृपा गर्नुहोस्, मेरो चाहिँ ज्ञान बुद्धि विवेकको चाहिँ वृद्धि होस् भनेर चाहिँ त्यो फुल अर्पण गरिदिनुहोस् मातालाई। त्यसपछि तपाईँसँग भएको चन्दनहरू लगाइदिनुहोस्, अक्षता चढाउनुहोस् हैन, फुलहरू चढाउनुहोस्, एउटा फुलको माला लगाइदिनुहोस् हैन। अनि वस्त्र छ भने सेतो अथवा पहेँलो वस्त्र मातालाई अर्पण गरिदिनुहोस्। पञ्चामृत बनाउनु भएको छ भने पञ्चामृत चढाइदिनुहोस्, अर्घ चढाइदिनुहोस् मातालाई। अनि यति गरिसकेपछि माताको धूप गर्नुहोस्, बत्ती बालिदिनुहोस् हैन, नैवेद्य अर्पण गर्नुहोस्। अनि वरिपरि भएका पुस्तकहरूमा जौ, तिल अनि गएर फुलहरूले चाहिँ पुस्तकको पूजा गर्नुहोस् हैन, पुस्तकको पूजा गर्नुहोस्, वाद्यवादनको पूजा गर्नुहोस्। अब अनि गएर अन्तिममा गएर यसरी पूजा गरिसकेपछि ओम ऐं सरस्वत्यै नमः यो मन्त्रको 108 पटकसम्म जप गर्नुहोस्। अनि त्यसपछि माताको भव्य आरती गर्नुहोस् है, माताको आरती गर्नुहोस्। यसरी तपाईले आरती गरिसकेपछि तपाईको पूजा पूर्ण हुन्छ। मातालाई चढाएका चाहिँ फुल प्रसादीहरू आफूले पनि लिनुहोस्, अरूलाई पनि बाँड्नुहोस् हैन। यसरी चाहिँ तपाईले माताको पूजा गर्न सक्नुहुन्छ। आरती गर्नुहोस् अनि गएर चाहिँ माताको अगाडि प्रार्थना सबैले जयकारा लगाउनुहोस्, माता सरस्वतीको चाहिँ जयकार लगाउनुहोस्। सबैले चाहिँ माता सरस्वतीको अगाडि हे आमा भगवती हाम्रो ज्ञान बुद्धि विवेक बढोस्, सफल बन्न सकियोस्, हजुरको कृपा चाहिँ रहिरहोस्, हाम्रो चाहिँ मुखमा हजुरको कृपा रहिरहोस् हे आमा भगवती भनेर चाहिँ गर्ने। अनि त्यसपछि यस दिनमा चाहिँ अब तपाईले चाहिँ पसलमा चाहिँ खाताको पूजा गराउन सक्नुहुन्छ, आफ्नो व्यापार गर्ने ठाउँको खाता, नयाँ खाताको आरम्भ गर्न सक्नुहुन्छ। ब्राह्मणद्वारा, गुरुद्वारा, जानेको मान्छेद्वारा स्वस्तिक लेख्न लगाउने, श्री गणेशाय लेख्न लगाउने, बच्चाहरूको चाहिँ पहिला सरस्वतीको पूजा गराएर आजबाट नयाँ भर्नाहरू सुरु गर्ने, अथवा तपाईँले गीत सङ्गीत वाद्यवादनहरू बजाउन सिक्न चाहनुहुन्छ भने त्यसको क्लासहरू सुरु गर्ने, अथवा आजको दिनमा केही न केही शुभ कामहरू, रचनात्मक कामहरू गर्ने। आजको दिनमा कसैले पनि झुटो नबोल्ने, झुटो बोल्नु हुँदैन है, नरिसाउने, नकारात्मक विचारहरू मनमा आउन नदिने, सकारात्मक सोच्ने, मन्दिरको दर्शन गर्ने हैन, सरस्वती माताको दर्शन गर्ने। आजको दिनमा तपाईले कुनै पनि दिन दुखी गरिबलाई, एउटा मात्रै व्यक्तिलाई पनि तपाईले उसलाई चाहिँ शिक्षातर्फ लैजानुहुन्छ हैन, उसलाई चाहिँ पढ्नका लागि चाहिँ चाहिने आवश्यक सामग्रीहरूको दान दिनुहुन्छ भने तपाईमाथि माता सरस्वतीको ठुलो कृपा हुन्छ। धेरैलाई सके धेरैलाई गर्नुहोस्, नसके एउटालाई मात्रै भए पनि गर्नुहोस्, अझ सके त कुनै गरिबलाई जिम्मा लिएर पढाइदिनुहोस्, यसले त तपाईँको जीवनमा सदा सर्वदा सरस्वतीको कृपा हुन्छ। यसरी तपाईँले सच्चा मनले, श्रद्धाले, भक्तिले चाहिँ विश्वासपूर्वक माता सरस्वतीको चाहिँ पूजा गर्नुहोस् हैन, तपाईँको मनोकामना अवश्यमेव पूर्ण हुनेछ। जय सरस्वती।